वैदेशिक रोजगारीमा जानेका लागि श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, बीमा लगायतका कामका लागि अब काठमाडौँ धाउनै नपर्ने। अन्तर्राष्ट्रिय विमानस्थल बनेका भैरहवा र पोखराबाट वैदेशिक रोजगारीका सबै सेवा पाइने। नमस्कार दर्शकवृन्द, बुद्ध अनलाइनमा यहाँलाई स्वागत छ। म अर्जुन खत्री। दर्शकवृन्द, अब वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूका लागि आवश्यक सबै सेवा मोफसलमा हुने भएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा स्थित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नै अब वैदेशिक रोजगारीका लागि चाहिने सबै प्रक्रिया पूरा हुने भएको बताइएको छ। आजको भिडियो सामग्रीमा हामीले यसैसँग सम्बन्धित भिडियो प्रस्तुत गर्दैछौँ। यो भिडियो सामग्रीलाई यहाँहरूले अन्तिमसम्म हेरेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। साथसाथमा हाम्रो भिडियो सामग्री यहाँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, ढिलै नगरी भिडियो सामग्रीतर्फ लागौँ। दर्शकवृन्द, वैदेशिक रोजगारीमा जाने व्यक्तिका लागि आवश्यक सबै सेवा मोफसलका दुई सहरमै उपलब्ध हुने भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएका सहरहरू पोखरा र भैरहवाबाट नै वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि स्वास्थ्य परीक्षण, बीमा, अभिमुखीकरण लगायतका सेवा उपलब्ध गराइने भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भएका सहरहरूमा यी सेवा पाउने भएपछि वैदेशिक रोजगारीमा काठमाडौँ जानुपर्ने बाध्यता हट्ने भएको छ। हालसम्म काठमाडौँ बाहेकका विभिन्न श्रम कार्यालयबाट श्रम स्वीकृति पाइने भए पनि अन्य सेवाहरूका लागि राजधानी नै आउनुपर्ने स्थिति थियो। अबदेखि यो बाध्यतालाई अन्त्य हुने विश्वास गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई आवश्यक पर्ने सबै सेवा सम्बन्धित विमानस्थलको पाएक पर्ने स्थान र कार्यालयबाट नै उपलब्ध गराउने सम्बन्धमा श्रम मन्त्री शरद सिंह भण्डारीको उपस्थितिमा सरकारवाला संस्था र कार्यालयका प्रतिनिधि सहित बसेको बैठकले यस्तो निर्णय गरेको मन्त्रालयका उपसचिव कविराज उप्रेतीले बताए। निर्णयअनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई आवश्यक पर्ने सबै सेवा सुविधा सम्बन्धित विमानस्थलको पाएक पर्ने स्थान र कार्यालयबाट नै उपलब्ध हुनेछ। दर्शकवृन्द, वैदेशिक रोजगारीका लागि जान चाहने व्यक्तिहरूले स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण तालिम, बीमा, श्रम स्वीकृति र भिसासँग सम्बन्धित कामका लागि काठमाडौँ आउनुपर्ने अवस्थाको अन्त्य गर्नका लागि रहेको सेवा र सम्पादन गरिरहेका कामहरू भैरहवा र पोखराबाट गर्ने गरी आवश्यक व्यवस्था सबै सङ्घ संस्थाहरूले मिलाउने निर्णय गरेका छन्। सहमति अनुसार सामाजिक सुरक्षा कोष वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रदान गरिने सेवाहरूको सम्बन्धमा सम्बन्धित कार्यालयले व्यवस्था मिलाइनेछ भने श्रम स्वीकृति लगायतका सेवाहरूलाई सरल र सहज बनाउन वैदेशिक रोजगार विभागले आवश्यक व्यवस्था मिलाउनेछ। यता भिसा सेन्टर स्थापनाका लागि परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गर्ने निर्णय भएको छ। भिसाका लागि सम्बन्धित देशका राजदूतावास र भिसा सेन्टर पुग्नुपर्ने बाध्यता रहेको छ। सबै सेवा काठमाडौँ बाहिरबाट नै मिल्ने भए पनि भिसाको बारे भने अझै अलमल नै छ। परराष्ट्र मन्त्रालय र सम्बन्धित देशका राजदूतावासले सहयोग नगरेको खण्डमा कम्तीमा एक कामका लागि काठमाडौँ पुग्नुपर्ने बाध्यता अन्त्य हुने छैन।